नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपालको पछिल्लो राजनीतिक परिघटनाका विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, साँच्चै नै नेपालमा लोकतन्त्र आएको पनि हामी
फेरि दुई चरणमा गर्ने भन्ने जुन कुरा आयो, यो कतै निर्वाचन नगराउने खेल त होइन भन्ने हाम्रो आशंका हो। तर के छ भने यसरी एक एक महिनाको ग्याप राख्नै पर्दैन, सकेसम्म एकैपटक नभए पनि जेठ 15 को बजेट आउनुभन्दा अगाडि दुवै चरणको दुई चरणमा गर्दा पनि दुवै चरणको निर्वाचन हुनुपर्छ भन्ने हो। जस्तो सरकारले निर्वाचन आयोगको चाहिँ तपाईँको कार्यतालिका अनुसार सबै खालका कर्मचारीको व्यवस्थापन, सुरक्षा दस्ताको व्यवस्थापन लगायतका निर्वाचन सचेतना जस्ता गतिविधिहरू गरिराखेको हुँदाखेरि अहिले दुई चरणमा गर्नुपर्ने अवस्था होइन र त्यसो हुँदाखेरि हामी एकै चरणमा गर्नुपर्छ, दुई चरणकै गर्दा पनि बजेटभन्दा अगाडि गर्नुपर्छ भन्ने एमालेको मुद्दा हो।
त्यही त तपाईँहरूलाई
तर हामी त्यसबाट तर्सित भएर भागेको होइन,
बजेट पछाडि गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि डर छ है, खास गरेर यो सरकारले लोकप्रिय बजेट ल्याउला, एमाले पहिला जारी गरेको बजेटबाट बजेटभन्दा पनि अझ जनप्रिय बजेट ल्यायो भने स्वर पटार पार्लान् भन्ने तपाईँलाई डर पनि छ अझै।
होइन होइन, त्यसरी नसोचौँ। बजेट एउटा नियमित प्रक्रिया हो। अहिले जब एमाले 9 महिने अल्पमतको सरकारको पालादेखि ल्याएको जनप्रिय लोकप्रिय बजेटको निरन्तरताभन्दा दायाँ बायाँ जाँदैन। त्यसमा रकम कलम थैथाप होला, त्यसले जनतालाई राम्रै गर्छ। जनविरोधी गतिविधिमा एमाले पक्कै लाग्दैन, किनभने जनताको हित र पक्षमा, मुलुकको हित र पक्षमा, राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनताको पक्षमा सधैँ बहस र पैरवी गरिरहेको पार्टी त्यसबाट विचलित हुने कुरै भएन। त्यसो हुँदाखेरि हामी त्यसबाट होइन कि यो कतै निर्वाचन नगराउने योजना अन्तर्गतको दुई चरण घोषणा गरेको हो कि भन्ने आशा
त्यही त होइन, पहिलाको विगतलाई हेर्ने भने पनि खास गरेर स्थानीय तहको निर्वाचन भनेको कहिले पनि एकैचोटि भएर कि होइन। हामीले पहिला हेर्दाखेरि सबै निर्वाचनहरू स्थानीय तहको निर्वाचन दुई चरणमै भएका छन्। यो पटक हुँदाखेरि तपाईँहरूलाई चाहिँ फेरि प्रतिपक्षमा बसेकै कारणले आशंकै लाग्नुपर्ने कारण चाहिँ अरू के भयो भन्नुहोस् त?
होइन। त्यस्तो होइन। हाम्रो मूल मुद्दा भनेको आशंका भन्दा पनि निर्वाचन गर्छ कि गर्दैन, साँच्चै भित्री आत्मैदेखि सरकार निर्वाचन गर्ने पक्षमा उभिएको हो भने त त्यसमा हाम्रो भन्नु केही छैन। तर पनि यति लामो ग्याप किन, तुरुन्तै गर्नु पर्यो। बजेटसँग तर्सित, अघि नै मैले भने बजेट ल्याउँदा तर्सित हुने कुरा भएन। तर अब बजेटको बहस छलफल हुन्छ, के हुन्छ, विभिन्न बहानाबाजी गरेर अब बजेट पारित भन्छ, अब यो बर्खा लाग्यो भन्ला के भन्ला, यही कारणले फेरि चुनाव सार्ला र अघिल्लो 31 गतेकै चुनाव हुने कुरामा समेत शङ्का गर्ने धेरै गुन्जाइसहरू रहेको छ। त्यसो हुँदाखेरि किनभनेदेखि जब संविधानको संशोधनको प्रस्तावहरू आए ल्याए, अब पटक पटक यो संशोधन गरेर दोस्रो पटकको संशोधन प्रस्ताव आउँदैछ। दोस्रो पटकको संशोधन भनेको आफूले पेश गरेकै कुरामा चाहिँ नि पहिलो पटक अर्कै ढङ्गले आयो, दोस्रो पटक अर्कै ढङ्गले, यो तेस्रो पटक आउँदैछ भन्ने मलाई लाग्छ। यसरी एउटा जिम्मेवार सरकारले चाहिँ आफूले पेश गरेकै कुराहरूमा पटक पटक यो भाषा फेरिरहनु, शैली फेरिरहनु त्यो कुन हदसम्मको जिम्मेवारी हो? त्यसो हुँदाखेरि ठिक छ, संशोधन यो के अरे संविधान यो रिजिड वस्तु होइन, रिजिड चिज होइन, यो समय सापेक्ष जनताको माग अनुसार परिवर्तनशील समयअनुसार यसलाई परिमार्जन परिष्कृत गर्ने पाटो अथवा बाटो खुल्ला छ। त्यति हुँदाहुँदै पनि के छ भने यो संविधान संशोधन गर्ने अख्तियार यो अहिलेको संसदले राख्दैन, किनभने यो संविधान सभाको चाहिँ एउटा परिवर्तित रूप हो व्यवस्थित संसद। त्यसो हुनाले संविधानको प्रावधान अनुसार जननिर्वाचित अब नयाँ म्यान्डेटसहित आएको चाहिँ त्यो सरकारले अथवा संसदले मात्रै यसको चाहिँ परिमार्जन परिष्कृत जे जे गर्नुपर्छ गर्न सक्छ र यो संवैधानिक भावना विपरीत, सर्वोच्च अदालतको चाहिँ त निर्णय विपरीत जाने कुरामा हामीले खबरदारी गरेको मात्र हो।
त्यही त तपाईँहरू भन्दै हुनुहुन्छ संविधान संशोधन हुँदैन, संविधान संशोधन नभइकन मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धन चुनावमा आउँदैन, यो कसरी मिल्यो र?
होइन, यस्तो छ, उहाँहरू वास्तवमा मधेसी जनताको हित र पक्षमा काम गर्ने एउटा जिम्मेवार राजनीतिक शक्ति हो भने नेपालको अहिलेको संविधानलाई राम्रोसँग उहाँहरूले बुझ्नुपर्छ। बुझेको छैन भन्ने होइन, मैले उहाँहरू राम्रोसँग बुझ्नुहुन्छ, तर उहाँहरू काहीँ कतैबाट परिचालित सञ्चालित हो कि भन्ने आशंका, किनभने यस्तो लोकप्रिय जनप्रिय अब धारा 16देखि 46 47सम्म त तपाईँको मौलिक हक अधिकार, मधेसीको हक अधिकार, आदिवासी जनताको हक अधिकार, महिला हक अधिकार, मुस्लिम पिछडेको क्षेत्र पिछडेको वर्ग समुदायको हक अधिकारको बारेमा, बाल अधिकार, महिला अधिकार जस्ता अधिकारै अधिकारहरू त्यहाँ छन्। त्यसलाई विधि बनाएर ऐन बनाएर व्यवस्थापन गर्ने पाटोमा लाग्न छोडेर सधैँ एउटा चाहिँ गाइनेको चाहिँ सारङ्गी रेडाइ जस्तो राई राई मात्रै गरिरहनु त्यो कति सान्दर्भिक कुरा महत्त्वपूर्ण छ। त्यस पाटोमा चाहिँ एउटा मुलुकलाई अग्रगति दिने दिशामा लागेको एउटा राजनीतिक शक्तिहरूले त्यसको नेतृत्वले समयमा सोच्ने कि नसोच्ने मुद्दा कुरा त्यहाँ मात्रै हो।
त्यही त तपाईँहरू यसो भनिरहँदाखेरि तपाईँहरू चाहिँ सधैँ मधेसले उठाएको मुद्दा, मधेसका पार्टीले उठाएका मुद्दाको विरोधमा लाग्ने, एमाले वास्तवमा मधेस विरोधी हो भनेर फेरि झ्याली पिटिरहँदाखेरि तपाईँहरूले यो भनिरहँदाखेरि झन् त्यो आरोप पुष्टि हुँदैन भने।
होइन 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 दण्डजी, के छ भनेदेखि मधेसी भनेको नेपाली होइन, नेकपा एमाले आम नेपाली जनताको हित र पक्षमा काम गर्ने पार्टी हो। सुरुको अवस्थादेखिको आमूल परिवर्तनको दिशामा आम नेपालीहरूलाई समाहित गरेर उनीहरूको चाहिँ सुख शान्ति र समृद्धिको निम्ति योजनाबद्ध ढङ्गले काम गर्ने पार्टी हो। यदि नेपालमा कोही आम नेपाली जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा काम गर्ने नीति योजना कार्यक्रम भएको कुनै पार्टी छ, त्यो पार्टी छ भने नेकपा एमाले मात्रै हो भन्ने हाम्रो दावा हो। छन् पार्टीहरू खुलेका छन्, लोकतन्त्रमा अलग अलग विचारधारा, अलग अलग आस्था निष्ठा बोकेका राजनीतिक शक्तिहरूको जन्म हुनु, स्थापना हुनु त्यो सुन्दर पक्ष हो। तर त्यसले मुलुकको राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा जहिले पनि उभिनुपर्छ र त्यसमा उभिसकेपछि हामीभित्रको अन्तर विरोधहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोबाट जिम्मेवार ढङ्गले सोच्यो भने यी सबै समस्याहरूको समाधान आफसे आफ हुन्छ। काहीँ कतैबाट हामी चाहिँ सञ्चालित र परिचालित हुनु पर्दैन भन्ने मात्रै हाम्रो ठहर हो।
त्यही त मैले ठ्याक्कै यहीँ जान्न चाहेँ, खास गरेर मधेसका दलहरू जसले संविधानप्रति असन्तुष्टि जनाइरहेका छन् उहाँहरूले उठाएको मागलाई सम्बोधन नगरिकन निर्वाचनमा जान सकिन्छ भन्ने चाहिँ तपाईँहरूको बुझाइ हो त? त्यसो भए
होइन होइन, उहाँहरू संविधानलाई मानिरहनु भएकै छ। जब जब एमालेको विरुद्ध भोट हाल्नुपर्छ उहाँहरू आउनुहुन्छ, त्यो संविधानकै प्रावधान अनुसार उहाँहरू आएर भोटिङमा भाग लिनुहुन्छ भने त्यो संविधान त स्वीकारेको हो नि। जहाँसम्म अब नागरिकताको सवाललाई उहाँहरूले कुरा उठाउनु भएको छ, प्रदेशका सीमाङ्कनको विषयले कुरा उठाउनु भएको छ। अब अघिल्लो चरणको जुन संविधान चाहिँ के अरे प्रस्तुत हुँदा उहाँले राखेको विमतिहरूलाई त 90% भन्दा बढीले चाहिँ गरेको नि बहुमतको चाहिँ तपाईँको चाहिँ निर्णय पालन नगरे भने कुनै संसारमा काहीँ कतै नियम छ? भारतकै संविधान तपाईँको 66% चाहिँ जनप्रतिनिधिको बहुमतले पास गरेको छ, 52% मात्रै छ अमेरिकाको चाहिँ तपाईँको चाहिँ संविधान पास गर्ने बेला त्यहाँको जनप्रतिनिधिको उपस्थिति। यो त 90%ले गरेको कुरा हो, 90%भन्दा बढीले गरेको कुरा हो। त्यसो हुँदाखेरि हाम्रो आफ्नो माग मुद्दाहरूलाई पनि जीवन्त राख्ने, जनताको बिचमा लैजाँदै गर्ने र संवैधानिक प्रावधान र अहिलेको चाहिँ हाम्रो ऐन नियम विधि पद्धतिभित्र टेकेर चाहिँ मुद्दा मामिलाहरूलाई आफ्नो मागहरूलाई पनि उजागर गर्दै लैजाने र व्यवस्थापनको पाटोमा चाहिँ तपाईँको धैर्यता, लचकता, संयमताका साथ अगाडि बढाउँदै लैजाने र अहिलेको जुन प्रक्रिया छ त्यो प्रक्रियामा पनि समाहित हुँदै जानु चाहिँ बुद्धिमानी हुन्छ भन्ने मात्रै हाम्रो भनाइ हो।
त्यही त होइन, त्यसो भनिरहँदाखेरि तपाईँहरूको कारणले गर्दाखेरि हाम्रो उठाएको माग सम्बोधन नहुने भयो भन्ने छ, एमालेका कारणले गर्दाखेरि मधेसवादी दलहरूले उठाएको माग पुरा नहुने भयो भन्ने त अहिले पनि लागेको छ नि।
होइन,
तपाईँहरू भन्दै हुनुहुन्छ संविधान संशोधन कुनै हालतमा हुनुहुन्न, होइन, मधेसी मोर्चा भनिरहेछ संविधान संशोधन नभइकन अगाडि बढ्न सकिन्न।
होइन,
त्यसो भनिरहँदाखेरि तपाईँहरूकै कारणले त हलो अड्क्यो भन्ने त हो नि त फेरि है।
यस्तो छ, हाम्रो कारणले कुनै होइन, हामी विधि पद्धति संवैधानिक प्रावधानमा टेकेर बोल्दैछौँ। हामी कुनै आफ्नो लहरबाजीको कुरा गरिरहेका छैनौँ। उहाँहरू पनि त नेपालको संविधानको प्रावधानहरूलाई स्वीकार्नु पर्यो। नेपालको संविधानले के भनेको छ? संविधान संशोधन कसरी हुन्छ भनेको छ? यो रूपान्तरित संसदले गर्ने अख्तियारै नभएको कुरामा किन जिद्दी गर्नुहुन्छ उहाँहरू? त्यो जिद्दी छाडेर अहिलेको प्रक्रियामा जानुहोस्। नयाँ निर्वाचित चाहिँ तपाईँको संसदले अनि त्यसलाई कसरी परिमार्जन गर्ने भन्ने पाटोबाट बहसलाई अगाडि बढ्ने कुरो त ढोका त खुल्लै छ नि त।
तर सरकारले संशोधनको अर्को परिमार्जित संशोधन प्रस्ताव त आज दर्ता गर्दैछ भनेपछि तपाईँले भन्नुभएको कुरा त तालमेल मिलेन नि, प्रक्रियामा त जाने नै भयो फेरि।
यो रिजिड वस्तु होइन भनेको होइन नि, होइन। सरकार होइन, सरकार आफै जादुको छडी होइन, सरकार आफै जादुको छडी होइन। उसलाई पनि विधि पद्धति संवैधानिक प्रावधानले बाँधिनुपर्छ। र कोही कसैको मुद्दा मामिला मागलाई चाहिँ व्यवस्थापन गर्ने नाममा हामी संवैधानिक प्रावधान मिचेर हामी जान सक्दैनौँ। सरकारलाई पनि हाम्रो खबरदारी छ। त्यसो हुँदाखेरि के छ भने भएको मौजुदा संविधानको प्रावधानले तोकिएको विषयवस्तुमाथि टेकेर आउने सबै कुराहरू त स्वीकार्य हुन्छ नि, तर संविधानको प्रावधान अनुसार यो संसदले संविधान संशोधन गर्ने अख्तियार राख्दैन, अधिकार राख्दैन। र अब यो संसदले, यो सरकारले गरेको चुनावले, सङ्घको चुनावले, केन्द्रीय चुनावले आएको प्रतिनिधिले त्यसलाई संशोधन गर्न सक्छ। त्यो बेलासम्म त धैर्यता राख्नु पर्यो नि। यत्रो चाहिँ अब 200-250 वर्षसम्म कुर्न सक्ने, अब आउने माघ 74 कुर्न नसक्ने
तर प्रक्रिया अगाडि बढिसक्यो, के गर्ने त अब भन्नुहोस् त?
होइन। प्रक्रिया अगाडि बढाउँछन्, त्यो स्थगित हुन्छ जहाँसम्म लाग्छ मलाई। किनभने हुनै नसक्ने कुरा चाहिँ अब अजङ्गको चाहिँ पहरामा टाउको ठोकेर पहरा फर्छु भन्न लाग्दैन, त्यसको त अर्कै प्रक्रिया हुन्छ पहरा फर्ने। त्यसो हुनाले यति कुरा त उहाँहरूले बुझेकै छ नि त। बुझेपछि
भनेपछि यो अहिले आएको प्रस्ताव, संशोधनको प्रस्ताव भनेको मधेसी मोर्चालाई ललिपप देखाउने प्रस्ताव हो सब है, त्यसरी बुझौँ।
त्यो वास्तवमा काहीँ कतैको चाहिँ तपाईँको चाहिँ योजनामा चाहिँ मधेसीहरूले यसो खुसी पार्न खोजेको सत्ता पक्षको एउटा चाहिँ त्रुप मात्रै हो यो। र यो व्यवहारमा लागू हुने र त्यसलाई परिमार्जन हुने, पास हुने यो प्रश्नै होइन।
त्यही त प्रस्ताव अगाडि बढ्ने, संशोधन नहुने, संविधान संशोधन नहुने, अनि निर्वाचन फेरि के हो के हो हुने भन्ने परिस्थितिले फेरि अन्यलता त आउने भयो है फेरि।
अब के ठिक होइन, यस्तो छ, अन्यलता चिर्ने नाममा गैर संवैधानिक गैर कानुनी प्रक्रियामा एमाले लाग्दैन। विधि पद्धतिको पक्षधर एमाले जहिले पनि कानुनी प्रावधानमा टेकेर आम नेपालीको, मधेसीको मात्रै होइन, आम नेपाली जनताको, त्यो मधेसी पनि त नेपाली नै हुन् नि, आम नेपाली जनताको हित र पक्षमा जहिले पनि सकारात्मक सोच राख्ने पार्टी एमाले हो। त्यसो हुँदाखेरि यसलाई यही ढङ्गले बुझिदिन आग्रह गर्छु धन्यजी।
त्यही त के हुन्छ त भन्नुहोस् त। अब यो के अरे निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको छ, संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढिरहेको छ होइन। यो प्रक्रियाहरू एक अर्कामा अगाडि बढिरहँदाखेरि फेरि अर्को अन्यलता पनि छाइरहेको छ। खास गरेर एमाले अहिले संविधान संशोधनको प्रस्तावमा पक्षमा पनि छैन होइन, निर्वाचन दुई चरणको हुने पक्षमा एउटा हिसाबले लचकता देखाए पनि यो अन्यलता त फेरि के हो भन्दाखेरि निर्वाचन हुने कि नहुने भन्नेतिर फेरि मोडियो क्या है।
होइन, यस्तो छ, होइन, यस्तो छ, सरकारले प्रतिपक्षी दल छ भन्ने कुरो बुझ्नु पर्यो। संसदमा प्रतिपक्षी दल पनि छ भन्ने कुरो राम्रो जानकारी राख्नु पर्यो। र मधेसवादीहरूसँग सम्झौता गर्ने प्रक्रियामा प्रतिपक्षी दलको चाहिँ नि दललाई सोधपुछ गरेकै गरेन, प्रतिपक्षी दलको सहमति त्यहाँ छ कि छैन, सहमति जुटाउने प्रयास गरियो कि गरेन, यी कुराहरूले पनि त भर गर्छन् नि। प्रतिपक्षी दललाई सोधपुछै नगर्ने अनि केही झुन्डाको कुरा सुनेर प्रस्ताव ल्याएर नि यो केटाकेटीले खेलेको कानी कानी पिच्चा जस्तो त गर्नु भएन। सदन हो नि त्यो, सरकार हो नि, सत्ता हो नि, त्यसले ल्याएको काम त सोलिड हुनु पर्यो। वास्तवमा यो काम सरकारले ठिक समयमा ठिक ढङ्गले ल्यायो भन्ने खालको आम जनतामा हुनु पर्ने, सबै दलहरूमा त्यो खालको चाहिँ कुरा आउनु पर्यो नि। त्यसो हुँदाखेरि यी सबै प्रक्रियामा सरकार चुकेको छ, सरकारले गल्ती गरेको छ।
तर सरकार हिजो निर्णय गर्नुभन्दा अगाडि तपाईँकै अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सबभन्दा पहिला बालकोट पुग्नुभयो, उहाँकै एउटा खालको सकारात्मक सन्देशपछि उहाँहरू एउटा निर्णयमा पुग्नु भएको हो नि त फेरि है।
एउटा छ नि हाम्रो सामाजिक प्रचलन छ नि, विवाहको भोजमा मान्छे आउँदैन भन्ने थाहा छ, तर कार्ड चाहिँ पठाउँछ कि होइन, त्यसमा सहमति हुँदैन भन्ने थाहा हुँदा हुँदै अब यसो सोधे यस्तो भनी टोपाले यस्तो गरेको मात्र हो र भित्री आत्मैदेखि ल यसरी गरौँ भन्ने ढङ्गले सुरुको प्रक्रियादेखि नै कम्तीमा पनि लानुपर्ने, उनीहरू सहमति गर्ने अनि लौ न यसो पो गर्न लाग्यो भन्ने कुराले त्यसले कुनै अर्थ राख्छ भन्ने मलाई लाग्दैन।
त्यही त तपाईँहरू भन्दै हुनुहुन्छ खास गरेर निर्वाचन सरकारले गर्न नचाहेको हो कि भन्ने आशंका गरिरहँदा नि तपाईँहरू यो संविधान संशोधनको प्रस्तावमा नि पक्षमा नि नउभिने, अनि त्यसपछि यो मधेसी मोर्चाले उठाएको मागहरू सबै भनेका देशघाती हुन् होइन, जनविरोधी हुन् भनेर तपाईँहरू आरोप लगाइरहने, यसले त तपाईँहरूले पो चुनाव गर्न नचाहेको हो कि भन्ने नै देखियो है। फेरि यो अर्को कोणबाट हेर्दाखेरि
सबभन्दा पहिला दण्डजी, यो भ्रमबाट यहाँलाई मुक्त हुन आग्रह र अनुरोध गर्छु। किन नेपालमा यदि कोही त्यस्तो राजनीतिक दल छ चुनावदेखि भाग्ने, एमाले त्यो लाइनमा पर्दै पर्दैन। तर के छ भने चुनाव नगराउने कसमा यो खोजे थापिरहेको भने हाम्रो आफ्नो ठम्याइ हो। चुनाव नगराउने कसमा एमाले मान्दैन, त्यही कारणले चुनाव नगर्ने हिसाबले यो ल्याएको तुरुप हो भने नि मैले अघि नै। त्यसो हुँदाखेरि हामी जहिले पनि निर्वाचनको पक्षमा छौँ, जनताको कसीमा चाहिँ हामी चाहिँ जहिले पनि अब परीक्षण हुन हामी तयार छौँ। तर सरकारले त्यही अनुसारको चाहिँ के भन्छ बाटो लिनु पर्यो कि विधि पद्धति मिचेर कुनै पनि खालको कसैको नाममा कुनै पनि खालको संशोधन वा कुनै पनि खालको प्रस्ताव आउनु भएन, विधि मिच्नु भएन हाम्रो भनाइ
भनेपछि यो अहिले तपाईँहरूको भनाइ अनुसारले यो संविधान संशोधनको प्रस्ताव नीति विधि र व्यवहार अनुसार भएन होइन।
हो नि त।
यो नभइसकेपछिको परिस्थिति अब झन् जटिल बन्यो है। तपाईँहरूले भन्नुभयो अनुसारले यो प्रक्रिया नै अगाडि बढ्दैन कि?
परिस्थिति हाम्रो कारणले होइन, परिस्थिति हाम्रो कारणले होइन, मधेसी मोर्चाको हवाला दिएर सरकारले त्यो कुरा ल्याइरहेछ। परिस्थिति चाहिँ तपाईँको चाहिँ अलग ढङ्गको सिर्जना गर्ने बाटोमा सरकार गइरहेछ, सरकार सही ट्र्याकमा चलेको छैन भन्ने हाम्रो ठहर हो।
त्यही त प्रक्रिया यो जुन प्रक्रिया अगाडि बढिसकेपछि फेरि जुन तपाईँहरू कसरी अगाडि जाने भन्ने एउटा सकारात्मक सोचले पनि सोच बनाउन त सकिन्थ्यो होला नि।
ठिक छ, ठिक
खास गरेर यसलाई यसरी जाउँ भनेर अगाडि बढाउन सक्ने एउटा रचनात्मक सुझाव त दिन सकियो होला नि है।
होइन,
फेरि विरोधको लागि विरोध, प्रतिपक्षी भएपछि विरोधै गर्नुपर्छ भन्ने त होइन होला नि फेरि।
होइन, रचनात्मक सुझाव भनेको हामी विधि पद्धति र प्रक्रियाभन्दा माथि कोही छैनौँ, संविधानभन्दा माथि कोही छैनौँ। संविधानमा टेकेर आएका कुराहरू, संविधानको प्रावधानले अङ्गीकार गरेका कुराहरू, स्वीकार गरेका कुराहरूमा एमाले पछि हट्दैन। संविधानले बाटै नदिएको कुरामा कसरी अगाडि बढ्ने?
त्यही त
त्यहाँ बाटो संवैधानिक बाटो छैन, त्यसो हुँदाखेरि अहिले होइन, यो चाहिँ नयाँ निर्वाचित चाहिँ संसदले, पार्लियामेन्टले मात्रै यो कुरा गराउन सक्छ भनेर हामीले बारबार भनिरहेका छौँ।
पहिलोचोटि मात्र त्यही त संविधान संशोधनको प्रस्ताव पहिलोचोटि दर्ता हुँदै छैन क्या, खास गरेर पहिलो दोस्रोचोटि भयो, यो त तेस्रोचोटि हुँदैछ। भनेपछि यो दर्ता नै हुन सक्दैन भनेर तपाईँहरू चाहिँ किन भन्नु भएको छैन भन्ने भयो कि?
दर्ता हुन सक्छ, दर्ता त सरकारले गर्न सक्छ, तर त्यो के छ भने फिर्ता हुने अवस्था हुन्छ, फेल हुने अवस्था आउँछ। तर संवैधानिक प्रावधान विपरीत आएको कुराहरूमा एमाले उभिँदैन, एमाले त्यसको जिम्मेवारी लिँदैन, जसले ल्याउँछ उसले जान्नुपर्छ।
भनेपछि यो प्रक्रियामा एमाले सहभागी हुन्न संविधान संशोधन प्रक्रियामा।
सहभागी हुँदैन, प्रक्रियामा सहभागी हुन्छ तर विपरीत दिशामा सहभागी हुन्छ, किनभने यो संवैधानिक प्रावधानभन्दा विपरीत आएको हुनाले।
त्यही त यो सबै माहौल हेर्दाखेरि त फेरि एमाले एकातिर र अरू सबै अर्कोतिर हुँदाखेरि 2/3 मत पुर्याउन सक्ने, तपाईँहरू पनि दुई चारजना यसो दायाँ बायाँ तानेर चाहिँ होइन सङ्ख्या पुर्याउन सक्ने परिस्थिति बन्यो भने चाहिँ फेरि के हुन्छ त भन्नुहोस् त?
होइन पुरा होइन होइन यस्तो छ, दुई तिहाई पुऱ्याएर देखाओस् न, बहुमतको निर्णय त हामी कदर गरिहाल्छौँ। अहिले हामीले भनिरहेको छौँ बहुमतको निर्णय कदर गर, मधेसवादी जो जो छ विपक्षीमा अहिलेको संविधानमा यो भएन त्यो भएन भन्ने खालका जुन शक्ति छन्, हामी दुई तिहाई बहुमत पुऱ्याएर देखाउनु नि, हामी त्यसलाई त बहुमतको कदर गर्ने त हाम्रो विधि नै हो, पार्टीको चलनै हो, पद्धति नै हो, त्यसमा त हामीले भन्नु केही छैन। तर उहाँहरू पुऱ्याउन सक्नुहुन्न, त्यही भएर एमालेको सहमति बगैर उहाँहरू त्यो कुरा पुऱ्याउन सक्नुहुन्न।
त्यही त 2/3 पुर्याएर यो संशोधन गर्यो भने चाहिँ मान्य हुन्छ तपाईँहरूलाई फेरि?
होइन, बहुमतको कदर त गर्नु पर्यो, त्यही त हामीले बहुमतको निर्णय पालन गर भनिरहेको छौँ, अनि हामी नगरेको कुरा हुन्छ
त्यही त तपाईँ अघि नै भन्दै हुनुहुन्छ यो असंवैधानिक प्रक्रिया हो, तर बहुमत 2/3 पुर्यायो भने बहुमतलाई चाहिँ मान्छु भन्दै हुनुहुन्छ कि फेरि त्यो चाहिँ कस्तो अलि अमिल्दो भयो है।
होइन। त्यो फेरि त्यो ढङ्गले नबुझ्न आग्रह गर्छौँ, किनभने दुई तिहाई बहुमत पुऱ्याएर देखाओस् न, बहुमतको निर्णय त पालन गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि मैले भनेको चाहिँ के भने संवैधानिक प्रावधान विपरीत आएकोले त्यसमा हाम्रो साथ छैन, तर जबरजस्त सरकारले गर्छ दुई तिहाई पुऱ्याउँछ, त्यसमा त फरक मत हाम्रो दर्जा गरेर हामी जहिले पनि हामी जान्छौँ अगाडि। यो गैर कानुनी छ, गैर संवैधानिक प्रक्रियाले आएको छ, गैर संवैधानिक प्रक्रियाबाट आएको कुराहरू अमान्य छ भन्ने फरक मत दर्ज गरेर हामी जान्छौँ।
त्यही त यो अहिले त्यही त अब यो संविधान संशोधनको प्रक्रियामा तपाईँहरूको असहमति त छँदै छ, तर दुई चरणको निर्वाचन गर्ने जुन छ वैशाख 31 र जेठ 31, त्यसमा चाहिँ तपाईँहरूको सहमति भयो है उसो भए?
होइन, यस्तो छ, एकै चरणमा गराउन सक्ने अघि नै भने नि, कर्मचारीको व्यवस्थापन, सुरक्षा व्यवस्थापन सबै भइसक्यो, आम जनता चुनावमा होमिसकेको छैन, सबै राजनीतिक दल तलका आम कार्यकर्ता सबै दलका तल होमिसके, तर अहिले सरकारलाई चाहिँ के हो दुई चरण जानुपर्ने कारण के कारणले त्यस्तो भयो? त्यसो भने एकै चरण निर्वाचन हुनुपर्छ त दुईवटा चरणमा गर्ने भने बजेट आउनुभन्दा जेठ 15 गतेभन्दा अगाडि हुनुपर्छ।
त्यही त यो अलिकति कता कता नमिल्दो है। तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ, कसरी बुझ्नु भएको छ? घाउ त एक ठाउँमा थियो 2 नम्बर प्रदेशमा, तर चार ठाउँमा चाहिँ दोस्रो चरणमा गयो कि?
होइन, अब यस्तो हुन्छ, यो किन भनिरहेको छौँ भने बजेटभन्दा अगाडि किन भनिरहेको छैन, बजेट आएपछि बजेटको छलफल हुन्छ होइन, अब पास गर्न समय लाग्छ, एवं क्रमले यो निर्वाचन नगराउने हो प्रक्रिया भएकोले बजेटभन्दा अगाडि गर भन्ने हाम्रो चाहिँ जसरी निर्वाचन गर भन्ने हाम्रो मान्यता हो क्या।
दोस्रो चरणमा गरे पनि 15भन्दा जेठ 15 भन्दा अगाडि गर्नु पर्यो त भन्नु।
बजेटभन्दा अगाडि ल्याउनु, बजेट आयो भने त बजेट छलफल गरौँ, असोज कार्तिकसम्म बहस छलफल आउँछ अनि निर्वाचन कहाँ जाने, अनि पछि निर्वाचन हुन्छ भन्ने ग्यारेन्टी के छ 31 गतेको निर्वाचन। त्यसो हुनाले एकै मितिमा गर्ने भए पनि हप्ता दिन तलमाथि गरेर दुई चरण सिद्ध्याउनुपर्छ भन्ने हाम्रो भनाइ
त्यसो भयो भने चाहिँ फेरि सहज ढङ्गले हुनसक्छ भन्ने विश्लेषण हो कि?
होइन। सबै कुरोको व्यवस्थापन भइसक्यो, बजेट व्यवस्थापन भइसक्यो, हो कि भने कर्मचारी व्यवस्थापन भइसक्यो, सुरक्षा दस्ताको व्यवस्थापन भइसक्यो, सुरक्षा दस्तालाई तालिम गर्ने गराउने कुरादेखि लिएर ठाउँ ठाउँ कर्मचारी खटाउने, अझ कहाँ के भइरहेछ भनेको सूचनाको चाहिँ उस समेत प्राप्त गर्ने प्रविधिको समेत चाहिँ व्यवस्थापन गरिसक्यो निर्वाचन आयोगले भन्यो भने यो बेलामा चाहिँ सरकारले चाहिँ के निर्वाचन आयोगले गरेको व्यवस्थापनमा सरकारले के आपत्ति पर्छ चाहिँ दुई चरणमा गर्नु पर्यो। निर्वाचन आयोगले भन्यो एकै चरणमा गर्न सकिँदैन, त्यसो भए दुई चरणमा गर्नुपर्छ। सरकारले मिति तोकेछ भने निर्वाचन आयोगको माग आउनु पर्यो नि, सरकारले लाद्ने हो निर्वाचन आयोगले एउटा संवैधानिक अङ्गलाई तिमी यसो गर भन्ने हो र
त्यही त तपाईँको कुरा सुनिरहँदाखेरि तपाईँ चाहिँ सरकारको एकजना जिम्मेवार नेता मन्त्री जस्तो, सरकारले गरेको व्यवहार चाहिँ कता कता प्रतिपक्ष जस्तो भयो नि फेरि है।
होइन। अब यसलाई अब यसमा होइन, यसमा त म भन्छु फुलको आँखामा फुलै संसार दौनुजी होइन।
तपाईँहरूलाई एमालेलाई चाहिँ बढी नै निर्वाचन चाहिएको जस्तो भयो क्या। त्यही त मैले ठ्याक्कै जान्न चाहेको चाहिँ तपाईँहरूलाई बढी नै निर्वाचन चाहिएको छ। यो खास गरेर स्थानीय तह 2054मा जुन तपाईँहरूले स्वर पठार पार्नु हो नि, त्यही प्रभुत्व अहिले पनि एमालेलाई प्राप्त गर्छु भन्ने ढङढङ्गी अझै छ है।
यस्तो छ त्यो होइन, ढङढङ्गी होइन। हामी जनताको बिचमा लोकप्रिय छौँ, जनतामा सधैँ हामी चाहिँ नि भर विश्वास पनि गर्छौँ र जनता जनप्रतिनिधिविहीन भएको 20 वर्ष हुन लाग्यो होइन। कर्मचारी सञ्जाल अथवा राजनीतिक दलको सञ्जालले अहिले स्थानीय तह सञ्चालन भइरहेछ। त्यसले सही समयमा सही योजना कार्यान्वयन गर्ने गराउने दिशामा सही ढङ्गको बजेटको दुरुपयोग नभएको जनगुनासो पर्याप्त रूपमा आइरहेछ। त्यसो हुँदाखेरि एउटा जनप्रतिनिधि को व्यवस्थापन भइसकेपछि राज्यबाट आउने सबै सुविधाहरू, जनताले पाउने सुविधाहरू, पूर्वाधार निर्माण लगायतका सबै खालका चाहिँ गतिविधिहरू एउटा जननिर्वाचित प्रतिनिधिले सञ्चालन गर्नुपर्छ र ऊ जनताप्रति दायित्व हुन्छ र हरेक खालका विभिन्न खालका आलोचनाहरू चुहाट भयो, मसोट खाइ मसोट भयो भन्ने हुन्छ नि, यी सबै कुराहरू हुँदैनन् भन्ने हाम्रो मान्यता हो। जनताको हित र पक्षमा काम गर्छ भने जनताद्वारै अनुभव भएर आएको मान्छेले जनताको हित र पक्षमा र राष्ट्रको हित र पक्षमा गर्छ र बजेटको सही सदुपयोग गर्छ र पूर्वाधार पनि विकास हुन्छ, त्यसबाट आउने प्रतिफलको स्वाद आम जनताले पाउँछ भन्ने हाम्रो मान्यता हो। त्यसो हुँदाखेरि निर्वाचन हुनुपर्छ, जनप्रतिनिधिविहीन बनाइराख्नु हुन्न र त्यसो हुँदाखेरि निर्वाचन पहिलो शर्त हो भन्ने एमालेको अडान हो।
त्यही त अहिलेको परिस्थितिमा एमालेलाई चाहिँ कति प्रतिशत जित्ला भन्ने तपाईँहरूको अनुमान हो के हो?
हामी त भन्छौँ देशैभरि एमालेमैको अवस्था छ, एमालेमै अवस्था छ, तर हामी अधिकांश ठाउँमा चाहिँ हामी हाम्रो वर्चस्व स्थापित गर्छौँ, त्यो हाम्रो दावा हो।
100% त्यसो भए
र हामी त अब हाम्रो चाहिँ तपाईँको मतदाताहरूको सुरक्षा लगायतका, मतदाताहरूलाई स्कुलिङ गर्ने लगायतका, हाम्रो समर्थक शुभेच्छकलाई चाहिँ तपाईँको चाहिँ अभिमुखीकरण गर्ने, निर्वाचनमा मतपत्र कस्तो हुन्छ, त्यहाँ कसरी मत जाहेर गर्ने, तपाईँ कहाँ चाहिँ प्रलोभन देखाउने मान्छे आउला, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम नगर्नुहोस्, सही समयमा सही ढङ्गको निर्णय गर्नुहोस्।
त्यसको आधारहरू के हुन् भन्नुहोस् त सर्टमा।
यसले 5 वर्ष हामीलाई पछाडि पार्छ, 5 वर्ष पछाडि पर्नु परेको त्यो मेकअप गर्दा 50 वर्षपछि पर्न सकिन्छ। यो ढङ्गले हामीले चाहिँ जिम्मेवारी ढङ्गले सोच्नुपर्छ भनेर हामीले सबै सचेतना गराउन हामीले मत सर्वेक्षण गरेका छौँ।
ए तपाईँहरूको सर्वेक्षणकै आधारमा नै तपाईँहरू अधिकांश ठाउँमा जित्ने हो।
हामी कसरी होइन, हामीले त फर्मेट बनाएर हामीले चाहिँ तल गाउँ वडा तहसम्म तपाईँको टोलसम्म हाम्रो मान्छे कति छन्, हामी यहाँ हाम्रो हैसियत स्थापित हुन्छ हुँदैन भन्ने जस्ता कङ्क्रिट हाम्रो योजनाको साथ हामी लागेका छौँ। त्यसो हुनाले उहाँहरू विभिन्न बहानाबाजी गरेर तल जनताबाट अनुमति हुने कुरामा डराएर घरि दुई चरणको भन्छ, घरि मधेसीको समस्या ल्याउँछ र यो सबै के हो भनेदेखि निर्वाचन नगराउने सत्ता पक्षको खेल मात्रै हो। त्यसो हुँदाखेरि जसरी निर्वाचन गर्नुपर्छ यो विभिन्न बहानाबाजीमा अल्झिनु हुँदैन, त्यसो हुँदाखेरि भन्नेमा हाम्रो चाहिँ आग्रह हो।
हस्, यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
हस्, समय सन्दर्भ परिवारलाई पनि एबिसी टेलिभिजन धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका सांसद कृपासुर शेर्पासँग। खास गरेर संविधान संशोधनको प्रक्रिया अगाडि बढिसकेपछि एमालेको धारणा के हो, एमाले स्थानीय निकायको निर्वाचनमा कस्तो उपस्थिति देखाउनेछ, यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ र विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।